2.5 वर्षदेखि पहिले नै सम्बन्ध थियो, त्यसैले उहाँले स्वीकार्नु हुँदैन भनेदेखि म स्वीकार्छु सर भनेर चाहिँ स्वयं अहिलेको कमली पुनको श्रीमानले बोलिसकेपछि म यसमा यति नै भन्न चाहन्छु मिडियाका साथीहरूलाई, योभन्दा बढी मलाई कुनै किसिमको जानकारी छैन। यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ घोराही उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको दादागिरी कहाँ कहाँ चलेको छ, कहाँ कहाँ चाहिँ चलाएको छ, कस्तो काम गरेको छ, जबकि मेरो मनमै नहुने कुराहरू, मैले कल्पना नगर्ने कुराहरू चाहिँ यसरी आएको हुनाले चाहिँ सम्बन्धित निकायसँग चाहिँ सम्बन्धित व्यक्तिसँग पनि प्रत्यक्ष रूपमा छलफल गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब वडाको रोबरमा गरेको कागज वडाले चाहिँ प्रमाणित गरेको छ। प्रमाणित गरेको कुरालाई चाहिँ म चाहिँ दिँदैन, म गर्दैन भन्ने हो भने त चाहिँ नेपालको संविधानको चाहिँ कानुनी नमाने पनि भयो, संविधान नमाने पनि भयो।
दर्शकवृन्द नमस्कार, म अमृत मानवली। दर्शकवृन्द, यति बेला दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 11 मा आइपुगेका छौँ। हाम्रो साथमा यही वाडाका वाडा अध्यक्ष कुराकानीका लागि हुनुहुन्छ खड्गबहादुर पुनकी श्रीमती कमली पुन देवबहादुर चौधरीसँग अनैतिक सम्बन्ध भएका कारण उहाँहरू मिलेर देवबहादुर चौधरीसँगै जिम्मा लगाएर पठाउनु भयो भन्ने छ। तर देवबहादुरकी अहिलेकी श्रीमती खड्गबहादुरकी पहिलेकी श्रीमती कमली पुनले वाडा अध्यक्षको दादागिरीमा 100 जना 150 जना मान्छे बोलाएर घेरा हालेर जङ्गलमा लगेर कुटपिट गर्न थालेपछि हामीले स्वीकार गऱ्यौँ, नत्र हाम्रो दाइ बहिनीको नाता थियो। यो वाडा अध्यक्षको दादागिरीमा हामीले स्वीकार गरेर हामी श्रीमान श्रीमती भयौँ भनेर आरोप लगाउनु भएको छ। यो विषयमा कुराकानी गर्नेछौँ। साँच्चीकै उहाँले गाउँ समाजलाई गुहारेर उहाँलाई एक्लो बनाएर जबरजस्ती भिराइदिनु भएको हो त? यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। सर, स्वागत छ।
धन्यवाद।
सर, हजुरलाई गम्भीर आरोप लाग्यो, एउटा जिम्मेवार पदमा हुनुहुन्छ, जनप्रतिनिधि, एउटा स्थानीय सरकार वडा सरकारमा हुनुहुन्छ तपाईँ। तपाईँलाई चाहिँ कमली पुनले वडा अध्यक्षले जबरजस्ती दादागिरी तरिकाले 100-150 जना मान्छे बोलाएर जङ्गलमा लगेर धम्की दिन थालेपछि हामीले स्वीकार गऱ्यौँ, नत्र त्यो ऋण पनि होइन, मेरो सम्बन्ध अनैतिक पनि थिएन भन्नुभएको छ। के बुझ्नु भएको छ तपाईँले यो विषयमा?
धन्यवाद छ मेरो सर। सर्वप्रथम त म यो मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई घोराही उपमहानगरपालिका वडा नम्बर 11 तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जहाँसम्म कमली पुन बाट चाहिँ लागेको आरोप हो, यो विषयमा मलाई कुनै किसिमको जानकारी पनि छैन। 81 कमली पुनको पहिलेको श्रीमान सहितको टिमले देवबहादुर चौधरीलाई तुलसीपुर वडा नम्बर 18 दुधरासबाट मेरो घरको नजिकको बाटोमा ल्याइसकेपछि यहाँका स्थानीय जनताहरू जम्मा भेला भइसकेपछि मैले त्यस सम्बन्धमा चाहिँ कुरा बुझ्दा हामीहरूको 2.5 वर्षदेखि पहिले नै सम्बन्ध थियो, त्यसैले उहाँले स्वीकार्नु हुँदैन भनेदेखि म स्वीकार्छु सर भनेर चाहिँ स्वयं अहिलेको कमली पुनको श्रीमानले बोलिसकेपछि म यसमा यति नै भन्न चाहन्छु मिडियाका साथीहरूलाई, योभन्दा बढी मलाई कुनै किसिमको जानकारी छैन। 81 म कहाँ चाहिँ आइपुगेपछि मैले यही नै जवाब दिएर म त्यहाँबाट चाहिँ म आफ्नो गन्तव्य स्थानमा चाहिँ प्रवेश गरेको हुँ।
तपाईँ बसोबास गर्ने घरदेखि नजिकै छ कमली पुन मगरको घर, खड्गबहादुर पुन मगरको घर। तपाईँले चाहिँ उहाँलाई व्यक्तिगत हिसाबले कसरी चिन्नुहुन्थ्यो? उहाँको स्वभाव कस्तो थियो? साँच्चीकै परपुरुषसँग सम्बन्ध राख्ने खालको, सम्पत्ति उडाइहाल्ने खालको, धेरै ऋण लगाइहाल्ने खालको स्वभाव थियो कि अथवा घर परिवारले आरोप लगाए पनि त हुनसक्छ? तपाईँ त वडाको सम्बन्धित व्यक्ति भइसकेपछि यो विषयमा बुझ्नु भएको होला नि।
मैले यो विषयमा नजिकबाट बुझेको छु, किन भन्दा मेरो घरदेखि नजिकै कमले पुन र खड्गबहादुर पुनको घर चाहिँ पर्दछ। तथापि श्रीमान खड्गबहादुर पुन धेरै पहिलेदेखि विदेशमा रोजगारको सिलसिलामा गएर काम गर्ने अवस्था थियो। त्यसपछि नेपाल फर्किसकेपछि पनि चाहिँ फेरि इन्डियातिर चाहिँ कामको सिलसिलामा चाहिँ जाने र आउने, घरमा आउने काम चाहिँ निरन्तर भइरहेको अवस्था थियो। वास्तविक रूपमा भन्नुहुन्छ भनेदेखि समाजमा त्यसरी छोराछोरीबाट पनि नाति नतिनाको सन्तान देखिसकेको महिलाले परपुरुषसँग सम्बन्ध राख्छ भन्ने किसिमको हामीलाई कुनै किसिमको चाहिँ शङ्का थिएन। तथापि यो 2.5 वर्षपछि प्रत्यक्ष रूपमा खड्गबहादुर पुनले नै देवबहादुरसँगको सम्बन्ध रहेछ भन्ने कुरा पत्ता लगाएर हामी कहाँ गाउँघरमा चाहिँ आइसकेपछि ल्याइसकेपछि प्रत्यक्ष रूपमा चाहिँ थाहा भयो। योभन्दा पहिले हामीलाई कुनै किसिमको जानकारी थिएन, किन भन्दा उसका चाहिँ खड्गबहादुर पुनका सन्तानहरू धेरै हुनुहुन्छ,
5 जना रहेछन्।
4जना छोरीहरू, एउटा छोरा, दुईवटी छोरीको विवाह भएर पनि सन्तान जन्मिसकेको अवस्था चाहिँ हामीले चाहिँ त्यो शङ्का गर्ने कुरै नै भएन। त्यसरी नै तपाईँको चाहिँ घटना घटेको रहेछ। अहिले आएर चाहिँ त्यो कुरा प्रत्यक्ष रूपमा चाहिँ खड्गबहादुर पुन र उसको चाहिँ पहिलेको श्रीमती कमला पुन र देवबहादुर चाहिँ चौधरी लगायतको टिम बसेर चाहिँ छलफल गर्दा यो विषयमा चाहिँ प्रत्यक्ष यो चाहिँ जानकारी यहाँको समुदाय, म लगायत यहाँको समुदायलाई चाहिँ जानकारी भएको कुरा मैले यहाँ समक्ष राख्छु।
तर उहाँले सिधै ठाडै आरोप लगाउनु भएको छ, वडा अध्यक्षले दादागिरी तालमा 100-150 जना मान्छे बोलायो, जङ्गलमा लिएर थर्कायो, थर्काइसकेपछि हामीले स्वीकार गरेका हौँ, नत्र त्यो ऋण पनि हाम्रो होइन, हाम्रो सम्बन्ध पनि त्यस्तो थिएन भन्नुभएको छ। त्यो कल रेकर्ड चाहिएपछि म सुनाउन सक्छु, मसँग कुरा भएको छ।
ठिक छ। अब यस विषयमा चाहिँ मैले धेरै कुरा चाहिँ यहाँ समक्ष राख्न चाहिँ चाहेन, किन भन्दा म त्यो विषयमा जानकार नै छैन। किन भन्दा यहाँको दादागिरी गर्ने खालको मान्छे जनप्रतिनिधिको चाहिँ हैसियतले चाहिँ काम गर्ने व्यक्ति हो होइन। योभन्दा पनि विगतमा साबिक हापुर गाविस हुँदाखेरि पनि म जनप्रतिनिधि भएको हुँ। मेरो पहिलेदेखिको सम्बन्ध भएको चाहिँ हुनाले चाहिँ गाउँघरमै नै उसको चाहिँ बाउ बाजीदेखिको सम्बन्ध चाहिँ भएर चाहिँ एउटा पारिवारिक हिसाबले पनि हामी चाहिँ बसेको हुनाले त्यस्तो किसिमको चाहिँ मलाई सोचमा लाग्दैन। तथापि उनीहरूले कुनै चाहिँ एउटा आवेशमा, कुनै रिसमा, कसैको पूर्वाग्रहबाट भन्न सक्छन्। यो विषयमा यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। घोराही उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको दादागिरी कहाँ कहाँ चलेको छ, कहाँ कहाँ चाहिँ चलाएको छ, कस्तो काम गरेको छ, जबकि मेरो मनमै नहुने कुराहरू, मैले कल्पना नगर्ने कुराहरू चाहिँ यसरी आएको हुनाले चाहिँ सम्बन्धित निकायसँग चाहिँ सम्बन्धित व्यक्तिसँग पनि प्रत्यक्ष रूपमा छलफल गर्न सकिन्छ। र त्यही सिलसिलामा चाहिँ इलाका प्रहरी कार्यालय नारायणपुरको चाहिँ टिम पनि आएको थियो। उहाँहरूले चाहिँ यो विषयमा छलफल गरेर चाहिँ टुङ्गाउँ भनेर चाहिँ अगाडि बढाउनु भयो। यी प्रकार नारायणपुरमा चाहिँ छलफल यो विषयमा चाहिँ भएको हो। त्यसपछि आएर चाहिँ वडा कार्यालयमा चाहिँ उहाँहरू आउनुभयो। आइसकेपछि पनि एक खालको चाहिँ छलफल कुराकानी भए। अब के हो कसो हो तिमीहरूको आन्तरिक कुरा हामीलाई थाहा भएन, एक्कासी यस्तो कुरा चाहिँ घटना घट्यो भन्दाखेरि उसको चाहिँ अहिलेको श्रीमान देवबहादुर चौधरीले अङ्कल मैले चाहिँ मेरो सम्बन्ध यो अहिलेको होइन, 2.5 वर्ष 2 वर्ष पहिलेको सम्बन्ध हो, त्यसले गर्दाखेरि म स्वीकार्छु, म लैजान्छु, यसको लागि चाहिँ कुनै किसिमको समस्या छैन भनेर चाहिँ स्वीकारेर लगेको कुरा हो। यहाँ बुझ्न सक्नुहुन्छ, अन्य व्यक्तिहरूलाई पनि, समाजभित्रका अन्य व्यक्तित्वहरूलाई पनि बुझ्न सक्नुहुन्छ, ताकि दादागिरी जङ्गल यो एउटा चाहिँ आरोपको कुरा हो। यो तपाईँको एउटा चाहिँ जनप्रतिनिधिलाई लगाउने आरोप र यहाँको समाजलाई चाहिँ लगाउने आरोपको कुरा मैले चाहिँ यसरी बुझ्न सक्छु। र योभन्दा तपाईँको चाहिँ बढी तपाईँको चाहिँ मैले यहाँहरूको बिचमा राख्न सकेन। जङ्गल क्षेत्र भएको हुनाले हाम्रो यो गाउँ घोराही उपमहानगरपालिका वडा नम्बर 11 बाँसगजरीको गाउँ चारैतिरबाट जङ्गलले घेरिएको बस्ती छ। यो तपाईँको चाहिँ अहिलेको नयाँ बस्ती आबादी पनि होइन, यो पुरानो बस्ती हो। जबकि 2028 सालमा चाहिँ यहाँको जग्गा चाहिँ सर्वे नापेले चाहिँ नापेको हो। यहाँ चाहिँ तपाईँको अहिले नयाँ किसिमको चाहिँ तपाईँको चाहिँ आबादी गरेर बसेको सुकुम्बासी बस्ती पनि होइन, बुझ्न सक्नुहुन्छ हजुरहरूले।
जाऊ जाऊ जाऊ। त्यो तिलक भनेको बाइकमा जाऊ।
त्यसैले यो अहिलेको चाहिँ सरासर गलत कुरा हो। मलाई जहाँसम्म लाग्छ तुलसीपुर वडा नम्बर 18 का वडा सदस्य श्री धनबहादुर बस्नेतसँग मैले चाहिँ बुझेको थिएँ, उहाँको चाहिँ वडाभित्रको समस्या भएको हुनाले के छ त भन्दाखेरि अहिले आएर चाहिँ उहाँहरू चाहिँ पछिल्लो श्रीमान देवबहादुर चौधरीको घरमा चाहिँ बस्नुभएको छ भन्ने किसिमको कुरा मैले चाहिँ उहाँसँग पाएको थिएँ, जानकारी पाएको थिएँ।
यहाँ हालेको छैन पैसा
अब यो यसरी चाहिँ दादागिरीबाट चाहिँ मलाई चाहिँ एक्लाइएको हो भन्ने कुरा गलत कुरा हो, यो सत्यता चाहिँ होइन।
देवबहादुर चौधरीसँग कमली पुनको सम्बन्ध छ भनेर उहाँका श्रीमानले थाहा पाएर तपाईँको समक्ष ल्याउनु भयो। त्यस पश्चात प्रहरी प्रशासनमा गएर केही कुराकानी पनि मिलाउनु भएछ।
लगेर जा त बहिनीलाई। अनि मैले कस्तो चिज
पछि चाहिँ उहाँहरूलाई के कागज गरेर के प्रमाण राखेर छोड्नु भयो त उहाँहरूलाई?
अहिले आउँछु म, जाउँ त्यो घर।
तपाईँहरूले पठाउँदाखेरि त केही न केही प्रमाण त राख्नुभयो होला, के राख्नुभयो?
यसमा स्थानीय तह इलाका प्रहरी कार्यालयबाट सम्बन्ध विच्छेद गर्ने कुराहरू चाहिँ सम्भव छैन। उहाँहरूले सम्बन्धका कुरा पनि गर्नुभएको थियो। त्यो पक्षमा आफ्नो अधिकार नभइसकेपछि अब नगर्न सक्ने काम, नमिल्ने कामहरू चाहिँ गर्न त हामीले मिलेन।
जा लग्दैन म अहिले, बाइकमा तेल छैन अहिले, तँलाई हिँडेको मेरो काम छ अहिले।
त्यसैले खालि उहाँहरूको बिचमा चाहिँ यो 2-2.5 वर्षको बिचमा रहेको सम्बन्धको जुन विकृति विसङ्गति थियो त्यो विषयमा भएको चाहिँ लेनदेनको विषयमा छलफल भएको थियो। देवबहादुर चौधरीजीले मैले चाहिँ 3,70,000 रुपियाँ चाहिँ मैले कारोबार गरेको छु, उहाँबाट चाहिँ मैले लिएको हुँ र त्यो म चाहिँ सङ्घ संस्था ब्याङ्कमा चाहिँ तिर्न चाहिँ म तयार छु भनेर उहाँले चाहिँ कागज गर्नुभएको छ।
अरू 11 लाख ऋण छ अरे।
र अरू चाहिँ बाँकी चाहिँ रकम चाहिँ जे जति कमलीको चाहिँ पहिलेको श्रीमान खड्गबहादुर पुनले भन्नुभएको थियो र चाहिँ उहाँका चाहिँ छोरी जवाई बहिनीहरू, बहिनी जवाईहरू, अब भाइ दाइ भाइहरूसँग जुन किसिमको लेनदेन थियो त्यो विषयमा मैले चाहिँ लिएको हुँ, मैले तिर्छु भन्ने किसिमको कुराहरू चाहिँ राख्नुभयो। उहाँले चाहिँ आफ्नै आफन्तसँग चाहिँ कागज गर्नुभएको छ र चाहिँ त्यसरी काम कुरा तपाईँको चाहिँ टुङ्गिसकेपछि उहाँहरू चाहिँ आफ्नो गन्तव्य स्थानमा आफ्नो घरमा चाहिँ जानुभयो। देवबहादुरलाई साथमा लगेर चाहिँ जानुभयो। जहाँ जानुभएको छ उहाँ अहिले बस्नुभएको छ भन्ने जानकारी मलाई आएको छ, सूचनाको रूपमा मैले पाएको छु। प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ गएर चाहिँ म बुझेको छैन, किन भन्दा त्यो तुलसीपुर वडा नम्बर 18 पर्छ दुधराज भन्ने ठाउँ, हाम्रो चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 11 पर्छ। त्यसैले यो तपाईँको चाहिँ खालको चाहिँ सहमतिमा भइसकेपछि उहाँहरू चाहिँ लाग्नुभयो। तर अहिले आएर वडाले चाहिँ गर्ने काम, वडाको काम कर्तव्य अधिकार, इलाका प्रहरी कार्यालयको काम कर्तव्य अधिकार के हो भन्ने विषयमा हामी गम्भीरतापूर्वक चाहिँ हामीले चाहिँ बुझेका छौँ। बुझेर नै उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिएको हो। र अहिलेको पहिलेको श्रीमान खड्गबहादुर पुनले योभन्दा पहिले नै सम्बन्ध विच्छेदको लागि जिल्ला अदालत दाङ देउखुरी जिल्ला अदालत नै जाहेरी दरखास्त दिनुभएको रहेछ। त्यो कुरा समेत जानकारी मैले यहाँबाट चाहिँ गराउन चाहन्छु, किन भन्दा मलाई चाहिँ भनेको कुरा मैले चाहिँ यहाँको बिचमा राखेँ। र अहिले आएर कागज गर्ने कुरा, सम्बन्ध विच्छेद गर्ने कुरा मलाई चाहिँ अत्यन्तै एकान्त स्थानमा चाहिँ जङ्गलमा चाहिँ दबावका साथ हामीलाई चाहिँ यो चाहिँ करकापे गराए भन्ने किसिमको कुराहरू, यी सबै कुराहरू चाहिँ गलत हुन्। उहाँहरूको आफ्नो हिसाबले कारोबारले चाहिँ मैले दिन्छु भन्नुभयो उहाँले, अब लिनेले मेरो चाहिँ यति छ भन्नुभयो, सहमति गर्नुभयो, कागज गर्नुभयो। खालि हाम्रो चाहिँ रोबरमा हाम्रो उपस्थितिमा भएको कुराहरू चाहिँ मैले यहाँहरूको चाहिँ मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। सत्य तथ्य कुराहरू कहिले पनि तपाईँको चाहिँ छिप्दैन, त्यो प्रत्यक्ष हुन आउँछ। त्यसले गर्दाखेरि अहिले पनि त्यो चाहिँ कमली पुन कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि अलिकति मेहनत गरेपछि पनि पत्ता लाग्न सक्छ, टाढा कुरो छैन। मैले मिडियाका साथीहरूलाई यही कुराको चाहिँ अनुरोध गरेँ, जानकारी गराएँ। म वास्तवमा भन्नुहुन्छ भनेदेखि 2054 सालको स्थानीय निकायको निर्वाचनमा विजय भई त्यति बेलाको चाहिँ 5 वर्षको कार्यकाल समेत मैले चाहिँ जनताको बिचमा आफ्नो चाहिँ गर्ने सेवा गरेको हुँ र अहिले पनि गर्दैछु। र मलाई जुन किसिमको एउटा चाहिँ आरोप लगाएको छ, यहाँको प्रत्यक्ष समुदायसँग पनि यहाँले बुझ्न सक्नुहुन्छ कि त्यो सबै कुरा चाहिँ सही हो अथवा गलत हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अहिलेसम्मको मैले त्यस्तो किसिमको क्रियाकलाप गरेको पनि छैन, गर्न पनि नपरोस्। र चाहिँ जे जति कुराहरू अहिले यहाँ आएका छन् उसको चाहिँ कमली पुनको चाहिँ पहिलेको श्रीमानले जुन भन्नुभएको होला, यहाँहरूको मिडिया मार्फत के के बोल्नुभएको छ त्यो कुरा चाहिँ यहाँहरू मार्फत चाहिँ सम्प्रेषण होला। र मैले जो किसिमको चाहिँ देखेँ बुझेँ जाने त्यो किसिमको कुराहरू मैले यहाँहरूको बिचमा राखेँ। योभन्दा बढी तपाईँको मलाई जानकारी छैन। किन भन्दा छिमेकमा भएपछि पनि नपत्याउँदो कुरो, विश्वास नमान्ने कुरा पनि हामीले चाहिँ विश्वास गर्ने कुरा पनि भएन। अब छोराछोरीबाट पनि सन्तान नाति नतिना देखिसकेको मान्छेलाई हामीले चाहिँ कसरी शङ्का गर्ने, कसरी पूर्वाग्रह गर्ने, कसरी यहाँको चाहिँ सम्बन्ध छ भन्ने कुरा राख्ने, त्यसरी चाहिँ हामीले चाहिँ शङ्का गर्ने कुरा पनि थिएन, गरिएन पनि। र अहिले आएर चाहिँ यो परिणाम अब गलत नराम्रो परिणाम चाहिँ यतिखेर चाहिँ देखा पर्यो र यसको चाहिँ अब अहिले गतिविधि यसरी नै अगाडि बढेको छ।
तर सर अहिले कागजी रूपमा चाहिँ उहाँले पैसा तिर्छु, लगाएको ऋण म तिर्छु भन्नुभयो। देवबहादुर चौधरीले पनि मैले लगेको ऋण तिर्छु भन्नुभएको रहेछ। अहिले बिचमा आएर म पैसा कुनै हालतमा तिर्दिनँ, मलाई मारे मार काटे काट, त्यो पैसा घरमै खर्च भएको र म ज्वाइँबाट बलात्कृत भएकी थिएँ, ज्वाइँले मलाई पटक पटक बलात्कार गरेका थिए, ती जन्मेका सन्तान पनि ज्वाइँका हुन् भन्ने समेत आरोप लगाउनु भएको छ उहाँले। यो विषयमा के हुन्छ?
यो विषयमा अब हामीहरू बिचमा वडा नम्बर 11 वडा कार्यालयमा गएर चाहिँ दुवै पक्षका चाहिँ व्यक्तिहरू बसेर बहिनीलाई, ज्वाइँलाई, दाइ भाइलाई अब चाहिँ आफन्तसँग लिएको कारोबार जो छ म तिर्छु भन्ने सहमतिमा उहाँहरू दुवै पक्षको सहमतिबाट लिनदिनु चाहिँ गरेका चाहिँ हौँ। हामी म दिन तयार छु भनिसकेपछि गरेको चाहिँ कागज हो। स्वयं देवबहादुरले पनि तपाईँको चाहिँ मैले यतिसम्म लिएको हुँ, 3,70,000 मैले लिएको हुँ। उहाँको चाहिँ केही सङ्घ संस्थाहरूमा उहाँको फोटोसहितका प्रमाण पनि छन् भन्ने कुरा चाहिँ स्वयं कमले पुनको चाहिँ श्रीमान खड्गबहादुर पुनले पनि हामीलाई जानकारी गराएर चाहिँ त्यो फोटो खिचेर ल्याएको कुरा पनि हामीलाई चाहिँ देखाउनु भयो। र यसरी सहमतिबाट भएको कुरालाई अब यति बेला आएर चाहिँ कागज गरिसकेपछि यति बेला मैले आएर चाहिँ दिनु छैन, लिनु छैन, मलाई यस्तो किसिमको चाहिँ गरेको हो, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ लखेटेका हुन्, यस्तो गरेका हुन् भनेर चाहिँ एउटा आरोप चाहिँ लगाएको जस्तो मलाई लाग्छ। त्यसरी आरोप लगाउनु